District Council for School Games and स्पोर्ट्सको आयोजनामा सुब्रतो फुटबल प्रतियोगिताको जिल्ला स्तरीय फाइनल खेल सम्पन्न भएको छ। डिपार्टमेन्ट अफ एजुकेसन वेस्ट बेंगलको पहलमा आयोजित उक्त प्रतियोगिता तीनवटा वर्गमा खेलाएको थियो, जसमा गर्ल्स डिभिजनमा सेन्ट फिलोमिनाले 0को विरुद्ध 8 गोल गरेर सेन्ट जर्ज उच्चतर विद्यालयलाई पराजित गरेको थियो। यसरी नै अन्डर 15 डिभिजनमा 0को विरुद्ध 3 गोल गरेर कुमुदिनी विद्याश्रमले गिडाब्लिङ उच्चतर विद्यालयलाई पराजित गरेको थियो भने अन्डर 17 डिभिजनमा 0को विरुद्ध 3 गोल गरेर कुमुदिनी विद्याश्रमले युद्धवीर उच्चतर विद्यालयलाई पराजित गरेको थियो। कार्यक्रममा अतिरिक्त जिल्ला अधिकारी Sudipta Das, district youth officer Susmita Subba आदि अतिथिका रूपमा उपस्थित रहेका थिए। प्रतियोगिता आयोजनाको मूल उद्देश्य नानीहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनु रहेको काउन्सिलका जिल्ला मूल सचिव विशाल परियारले बताएका छन्।
म विनम्र अनुरोध गर्दछु। डिस्ट्रिक्ट लेभल फुटबल च्याम्पियनसिपमा अन्डर 15 विनर बनेका कुमुदिनी होम्स हायर सेकेन्डरी स्कुलका नानीहरूलाई फाइनल खेल समाप्त भएको छ र नानीहरूको मेहनत र बलिष्ठ खेलले डिस्ट्रिक्ट च्याम्पियनसम्म रनर्स हुनुभएका सेन्ट जर्ज बेलुङ नानीहरूलाई हामी आयोजक समितिको तर्फबाट उत्तरोत्तर प्रगतिको कामना पनि। एकछिन हजुरहरू नगइदिने।
यो 64th inter school pre Subroto Cup tournament हो, जो चाहिँ एउटा इन्टरनेसनल टुर्नामेन्ट हो यो, जो चाहिँ स्कुलको नानीहरूलाई लिएर गर्ने गरिन्छ। र यो आयोजना चाहिँ District Council for School Games and Sports, जो School Education Department Government of West बेङ्गलको अन्डरमा रहेको एउटा यो काउन्सिल हो। र कालिम्पोङ डिस्ट्रिक्टमा पनि यो 2023मा फर्मेसन भइसकेको छ र अन्य जिल्लाहरू जस्तै हाम्रोबाट पनि हामीले यो काउन्सिलबाट नानीहरूलाई इन्टर स्कुल खेलाएर हामीले विभिन्न स्पोर्ट्सको डिसिप्लिनमा स्टेट अनि नेसनल लाने गरेका छौँ भनेदेखिलाई 2025को यो प्रथम डिसिप्लिन गेम चाहिँ स्पोर्ट्स चाहिँ सुब्रत मुखर्जी कप आज थियो। र हामीले यो वर्ष विभिन्न लेभलमा गरेर ब्लक वाइज गरेर विभिन्न स्कुलमा इन्टर स्कुल फुटबल यो गराइसके पश्चात आज चाहिँ फाइनल खेल चाहिँ यहाँनिर मेला ग्राउन्डमा सम्पन्न भइरहेछ। यो विषयमा एउटा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी पहाडको जति पनि नानीहरू छौँ, हामी नानी खेलाडीहरू छौँ, विशेष गरेर दुईवटा कुरोको म आज यहाँ भन्न चाहन्छु। दुईवटा कुरो के भन्दाखेरि चाहिँ टुर्नामेन्ट दुई खालको हुने गर्दछ, एउटा चाहिँ अफिसियल टुर्नामेन्ट, एउटा चाहिँ इन्भिटेसनल। इन्भिटेसनल गेम चाहिँ त्यो हामीमा खेलेर हामी मात्रै सीमित रहने गर्दछ भने जति पनि अफिसियल गेमहरू छ त्यो अफिसियल गेमबाट चाहिँ हामी डिस्ट्रिक्ट, स्टेट, नेसनल अनि इन्टरनेसनल जाने हाम्रोमा त्यो एउटा बाटो हो। र District Council for School Games and Sport जो यो छ स्टेट गभर्मेन्टको अन्डरमा स्कुल एजुकेसन डिपार्टमेन्टको, यसबाट चाहिँ हामीले प्रत्येक नानीहरूलाई हामीले कुनै पनि डिसिप्लिनमा, चाहे त्यो स्पोर्ट्समा होस्, चाहे त्यो एथलेटिक्समा होस्, चाहे त्यो भलिबल, क्रिकेट, चेस, विभिन्न गेमहरू, जस्तै स्टेटमा चाहिँ 33वटा इभेन्टहरू छ भने हामीले कालिम्पोङबाट चाहिँ यस वर्ष 15वटा डिसिप्लिनमा चाहिँ खेलाउने भएको छ। र यसको उद्देश्य, मेन उद्देश्य चाहिँ प्रत्येक कुना काप्चाको नानीहरू, बस्ती बस्तीको स्कुलको नानीहरूदेखि लिएर बजारको नानीहरूदेखि लिएर सबैले मौका पाओस् अनि राम्रोभन्दा राम्रो नानीलाई चाहिँ हामीले स्पोर्ट्सको क्षेत्रमा चाहिँ राज्य अनि राष्ट्रिय स्तरमा पुऱ्याउँ भन्ने चाहिँ मेन उद्देश्य यो काउन्सिलको रहेको छ।